ओम शान्ति। आज प्यारे बाबा हामी बच्चाहरूलाई पढाइ मुरलीको महत्त्वको बारेमा बताउनु भएको छ। पढाइ कहिले पनि मिस गर्नु हुँदैन। यदि हामी गडली स्टुडेन्ट हौँ भने लौकिकमा पनि बच्चाहरू पढ्छन्, पढाइ मिस गर्दैन नि। 365 दिन शनिबार अथवा अरू कुनै छुट्टीको बेला छुट्टी भयो भने भयो, नै त इनकेस कोही दुख बिमारी भयो भने पनि एप्लिकेसन लेखेर पठाएर हैन म यस्तो कारणमा आउन सकेन भनेर भन्छन्, तर पढाइ चाहिँ कहिले पनि मिस गर्दैन। त्यस्तै त्यो त पढाइ मिस गर्दैनन्, पढ्छन् र एक जन्मको कमाइ गर्छन्। राम्रोसँग पढे भने शरीर निर्वाह अर्थ एक जन्मको लागि उनी शिक्षित हुन्छन्। जस्तो पनि परिस्थितिमा उसले फेस गर्न सक्छ, नलेज भएपछि, ज्ञान भएपछि, हैन। त्यस्तै बाबाले भन्नुभयो यो ईश्वरीय पढाइ पनि यस्तो हो। कतिजना त त्यो पढाइ नपढेर पस्ताइरहेको हुन्छ, त्यो पढाइ लौकिक पढाइ पढ्न पाइनँ भनेर। तर अब यो ईश्वरीय पढाइ पढ्ने बेलामा पनि हैन कतिजनाले अलबेलापन आलस्य गरेर पढाइको महत्त्वलाई नबुझेर पढाउनेवाला को हुनुहुन्छ उहाँको माथि निश्चय नभएर स्वयं भगवानले पढाउँदै हुनुहुन्छ, यो निश्चय नभएर नै पढाइ मिस हुन्छ र पढाइको महत्त्व नबुझेर नै पढाइ मिस हुन्छ, हैन। कमसेकम त्यो पढाइ त भएन, यो पढाइ त हुनु पर्यो, अथवा त्यो पढाइले मात्रै त सम्पूर्ण जीवन बन्दैन, यो पढाइ पनि चाहियो। शरीर निर्वाहको लागि त्यो, आत्मनिर्वाहको लागि यो। बाबा भन्नुहुन्छ 21 जन्मको कमाई हुन्छ यो पढाइले। पढाइ माना ज्ञान, जबसम्म ज्ञान भरपूर हुँदैन आत्मा सन्तुष्ट हुँदैन। ज्ञान भरपूर भएपछि कुनै पनि चिजमा ऊ असन्तुष्ट हुँदैन। असन्तुष्ट हुनको कारण ज्ञानको कमी हो। त्यसकारणले ज्ञान बल भनिन्छ। ज्ञान, त्यो ज्ञानको डिपमा, ज्ञानको गहिराइमा जानको लागि त पढाइ पढ्नु पर्यो नि। प्रत्येक दिन बाबाले के के भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ, बाबाको अनमोल महावाक्य सुन्नु पर्यो नि, हैन। तब आत्मा शक्तिशाली बन्छ। साथमा योग त छँदैछ, तर आज योग पनि मुख्य विषय हो, तर आज बाबाले पढाइ र ज्ञानको लागि नै विशेष जोड दिनुभएको छ कि पढाइ कहिले पनि मिस नगर्ने। आजको महावाक्य 2079 भाद्र 4 गते शनिबार 20/8/2022। प्रश्न छ, सार छ आजको मुरलीको सार। मिठे बच्चे, यस रुहानी पढाइलाई कहिले मिस नगर। यस रुहानी पढाइलाई कहिले मिस नगर। यस पढाइद्वारा नै तिमीलाई विश्वको बादशाही मिल्छ। भोजन गर्दा गालामा हात राखेर भोजन नगर्ने भनेर भनिन्छ हैन लौकिक दुनियाँमा। चित्रकला माताजी के भनिन्छ? गालामा यस्तो गरेर भोजन नगर्ने, यस्तो गरेर भोजन नगर्ने भन्छ हैन। बाबाको ज्ञान मुरली सुन्दा पनि चिन्ता परेको पोजिसनमा किन सुन्ने हैन? गालामा हात राखेर किन सुन्ने? एकदमै ब्याकबोनलाई तन्काएर सिधा भएर अलर्ट भएर बाबाको मुरली सुन्ने हो नि, हैन? यस रुहानी पढाइलाई कहिले मिस नगर। यस पढाइद्वारा नै तिमीलाई विश्वको बादशाही मिल्छ।
यस पढाइबाट तिमीलाई विश्वको बादशाही मिल्छ। प्रश्न छ, कुन चाहिँ निश्चय पक्का भयो भने पढाइ कहिले पनि मिस हुँदैन? कुन चाहिँ निश्चय पक्का भयो भने पढाइ कहिले मिस हुँदैन? कसले बताउने उत्तर? स्वयंमा र परमात्मामा निश्चय भयो भने पढाइ मिस हुँदैन। मुना बहन,
मलाई स्वयं भगवान्ले आएर पढाउनु भएको छ भन्ने।
भगवानले पढाउनु भएको छ भन्ने निश्चय भयो भने पढाइ मिस हुँदैन। बाबाप्रति प्रेम भयो भने पढाइ मिस हुँदैन। ठिक छ, उत्तर छ, यदि निश्चय छ हामीलाई स्वयं भगवानले टिचर रूपमा पढाइरहनु भएको छ, यस पढाइद्वारा नै हामीलाई विश्वको बादशाहीको वर्षा मिल्छ र उच्च पद पनि मिल्छ। बाबाले हामीलाई साथमा पनि लिएर जानुहुन्छ। यस्तो निश्चय भएमा बाबाले हामीलाई साथ लिएर जानुहुन्छ। यस्तो निश्चय भएमा पढाइ कहिले मिस हुँदैन। निश्चय नहुनाले पढाइमा ध्यान रहँदैन। निश्चय नहुनाले पढाइमा ध्यान रहँदैन, मिस गरिदिन्छन्। मेरो बाबाले भन्नुभयो, गीत छ, हमारे तीर्थ न्यारा है। ओम शान्ति। मिठा प्यारा बच्चाहरू, पास्टको सत्सङ्ग र अहिलेको सत्यको अनुभव, सत्सङ्गको अनुभव छ। पास्ट अर्थात् यस सत्सङ्गमा आउनुभन्दा पहिला बुद्धिमा के रहन्थ्यो र अहिले बुद्धिमा के रहन्छ, यो रात दिनको फरक देखिन आउँछ। ती सत्सङ्गहरूमा त केवल सुनि मात्र रहन्छन्, दिलमा कुनै आश हुँदैन। पुग्यो सत्सङ्गमा गएर दुई वचन शास्त्रको सुन्नुपर्छ। यहाँ तिमी बच्चाहरू बसेका छौ, बुद्धिमा हामी आत्माहरू बाप दादाको सामुन्ने बसेका छौँ र उहाँबाट स्वर्गको वर्षा लिनको लागि हामीले ज्ञान र योग सिकिरहेका छौँ। जस्तै स्कुलमा विद्यार्थीले सम्झन्छन् हामी वकिल वा इन्जिनियर बन्नेछौँ, कुनै न कुनै परीक्षा पास गरेर यो पद पाउँछ। यो ख्याल आत्मामा आउँछ, अहिले हामी पढेर फलाना बन्छौँ। यो ख्याल विचार आत्मामा आउँछ। सत्सङ्गमा कुनै लक्ष्य रहँदैन, के प्राप्ति हुन्छ। बिरलै कुनैलाई आश हुन्छ पनि, तर त्यो अल्पकालको लागि। साधुहरूसँग माग्छन्, कृपा गर्नुहोस्, आशीर्वाद दिनुहोस् भनेर। यो भक्ति वा सत्सङ्ग आदि गर्दै यहाँसम्म आइपुगेका छौँ। अहिले हामी बाबाको सम्मुख बसेका छौँ। एउटै आश छ आत्मालाई बाबाबाट। के आश छ? बाबाको सम्मुख बसेका छौँ, एउटै आश छ। के आश छ? एउटै आश छ आत्मालाई बाबाबाट वर्षा लिने। ती सत्सङ्गहरूमा वर्षा लिने कुरा हुँदैन। विद्यालय अथवा कलेजमा पनि वर्षा पाउने कुरा हुँदैन, त्यहाँ त टिचर हुन्छन् पढाउने। यस समयमा तिमी बच्चाहरू वर्षाको आश लिएर बसेका छौ। वास्तवमा बाबा परमधामदेखि आउनुभएको छ हामीलाई फेरि सदा सुखको स्वराज्य दिन। यो बच्चाहरूको बुद्धिमा अवश्य रहन्छ नि। फेरि पनि सम्झन्छन्, बाबाको सम्मुख जाँदा ज्ञानको बाण राम्रोसँग लाग्छ, किनकि उहाँ सर्वशक्तिवान हो। बेहदको वर्षा लिइरहेका छौँ। हामीले यस सृष्टि चक्रलाई जानिसकेका छौँ। ती सत्सङ्गहरूमा त जन्म जन्मान्तर गइ नै रहन्छौँ। यहाँ हुन्छ एक पटकको कुरा, हैन, 5000 वर्षमा एक पटकको कुरा। भक्ति मार्गमा जे जति गर्दै आएका छौँ त्यो अब पुरा हुन्छ, त्यसमा कुनै सार छैन। तापनि अल्पकालको लागि मनुष्यले कति टाउको दुखाउँछ। तिमी बच्चाहरूको बुद्धिमा हुन्छ, हामीलाई बाबाले पढाइरहनु भएको छ। बाबा नै बुद्धिमा याद आउँछ र आफ्नो गुमेको राजधानी, बाबा नै बुद्धिमा याद आउँछ र आफ्नो गुमेको राजधानी याद आउँछ। अहिले हामीले जति पुरुषार्थ गर्छौँ, बाबालाई याद गर्छौँ र ज्ञानको धारणामा रहन्छौँ। अरूलाई पनि ज्ञानको धारणा गराउँछौँ, त्यति उच्च पद पाउँछौँ। यो त हरेकको बुद्धिमा छ नि। बाबाले यी प्रजापिता ब्रह्माद्वारा सम्झाइरहनु भएको छ। यिनलाई दादा नै भनिन्छ। शिव बाबा यिनमा प्रवेश भएर हामीलाई पढाइरहनु भएको छ। तिमीलाई थाहा छ, पहिला यो कुरा हाम्रो बुद्धिमा थिएन। हामीले धेरै सत्सङ्ग आदि गर्थ्यौँ, तर यो ख्यालमा पनि थिएन। के थिएन? यो ख्यालमा थिएन कि परमपिता परमात्मा आएर कुनै समयमा ब्रह्माद्वारा पढाउनुहुन्छ, हैन, अथवा यसरी मनुष्य तनमा आएर पढाउनु होला भन्ने कुरा त कसैको पनि विचारमा थिएन। के थियो? थियो कसैको विचारमा? थिएन। अहिले बाबालाई चिनेका छौँ। नयाँ दुनियाँ, स्वर्गको स्वराज्य फेरि याद आउँछ, भित्र खुसी लाग्छ। बेहदका बाबा जसलाई भगवान भनिन्छ, उहाँले हामीलाई पढाइरहनु भएको छ। बाबा पतित पावन त हुनुहुन्छ नै, फेरि टिचरको रूपमा बसेर हामीलाई पढाउनुहुन्छ। यस दुनियाँमा कुनै पनि यस ख्यालमा बसेका छैनन् सिवाय तिमी बच्चाहरू। तिमी बेहद बाबाको यादमा बसेका छौ। भित्र ज्ञान छ। हामी आत्माहरू 84 जन्मको पाठ पुरा गरेर फर्केर जान्छौँ। फेरि स्वर्गमा जानको लागि बाबाले हामीलाई राजयोगको शिक्षा दिइरहनु भएको छ। बच्चाहरूलाई थाहा छ, यो राजयोगको शिक्षा दिएर स्वर्गको महाराजा महारानी बनाउने बाबा सिवाय अरू कोही पनि हुन सक्दैन, असम्भव छ। बाबा एकै पटक आएर पढाउनुहुन्छ स्वर्गको मालिक बनाउनको लागि। बुद्धिमा रहन्छ, हामी बच्चाहरूले बाबाद्वारा बेहद सृष्टिको स्वराज्य लिनको लागि पढाइ पढिरहेका छौँ। लक्ष्य उद्देश्यको ताकतद्वारा नै पढ्छौँ। अहिले तिमी मिठा प्यारा बच्चाहरूको बुद्धिमा छ, हामी कहाँ बसेका छौँ। मनुष्यहरूको ख्याल त कहीँ न कहीँ चलि नै रहन्छ। पढाइको समय पढ्ने, खेल्ने समयमा खेल्ने। तिमीलाई थाहा छ, हामी बेहद बाबाको सम्मुख बसेका छौँ। पहिला जानेका थिएनौँ, कुनै पनि मनुष्य मात्रले जान्दैनन्। भगवान आएर राजयोग सिकाउनुहुन्छ।
अहिले तिमी बच्चाहरूले बुझेका छौ, जन्म जन्मान्तर हामीले भक्ति गर्दै आयौँ। यो ज्ञान बाबा सिवाय अरू कसैले दिन सक्दैन। जबसम्म बाबा आउनुहुन्न विश्वको मालिकपनको वर्षा मिल्छ कसरी? न यो कुरा कसैको बुद्धिमा आउँछ। हामी भगवानका बच्चाहरू हौँ, उहाँ स्वर्गको रचयिता हुनुहुन्छ, फेरि हामी स्वर्गमा किन छैनौँ? नर्कमा दुखी किन छौँ? हे भगवान, हे पतित पावन भन्छन्, तर यो बुद्धिमा आउँदैन हामी दुखी किन छौँ? पिताले बच्चाहरूलाई दुःख दिन्छन् र? पिताले बच्चालाई दुःख दिन्छन् र? पिताले सृष्टि रच्छन् बच्चाहरूको लागि, के दुःखको लागि हो? यो त हुन सक्दैन। अहिले तिमी बच्चाहरू श्रीमतमा चल्छौ। हुन त कहीँ पनि अफिस वा धन्दा आदिमा बसेका छौ, तर बुद्धिमा यो छ नि, अफिसमा, धन्दामा, किचनमा कहीँ पनि तिमी बस्छौ, तर बुद्धिमा यो छ नि भनेर बाबाले सोध्नुभयो के? बुद्धिमा यो छ नि। म सधैँ बिहान क्लासमा जानुपर्छ, क्लासमा जानेलाई नै याद आउँछ, बाँकी जो क्लासमा नै आउँदैनन् भने उनले पढाइलाई र पढाउनेवालालाई कसरी बुझ्न सक्छन्? यो नयाँ कुरा हो जसलाई तिमीले जान्दछौ। बेहदका बाबा जो नयाँ दुनियाँ रच्नेवाला हुनुहुन्छ, उहाँ बसेर नयाँ दुनियाँको लागि हाम्रो जीवन हिरा जस्तो बनाउनुहुन्छ। माया प्रवेश भइसकेपछि हामी कौडी जस्तो बन्दै आएका छौँ। कला कम हुँदै गयो। मायाले यसरी खाएको छ जो हामीलाई केही पनि थाहा हुँदैन। अहिले बाबाले आएर बच्चाहरूलाई जगाउनु भएको छ अज्ञान निन्द्राबाट। त्यो निन्द्रा होइन। कुन निन्द्राबाट? अज्ञान निन्द्राबाट। अज्ञान निन्द्रामा सुतेका थियौ। ज्ञान त ज्ञान सागरले नै दिनुहुन्छ, अरू कसैले दिन सक्दैन। एउटै हाम्रो पनि प्रिय बाबा ज्ञानको सागर पतित पावनले दिन सक्नुहुन्छ, हैन? हाम्रो अति प्रिय बाबा ज्ञानको सागर पतित पावनले नै ज्ञान दिन सक्नुहुन्छ। कसले ज्ञान दिन सक्नुहुन्छ पार्वती माताजी? पार्वती माताजी को हुनुहुन्छ? पार्वती माताजीलाई सोध्दैछ। उहाँ को हुनुहुन्छ? हजुरको त नाम पनि पार्वती, कथा के छ? पार्वती त सबै आत्माहरू पार्वती हुन्, पार रहनेवाला बती, तर हजुर त नामको पनि पार्वती। बाबाले अमर कथा सुनाइराख्नु भएको छ, हैन? बाबा बाबा त बाबा, बाबा हुनुहुन्छ ज्ञानको सागर, पतित पावनले नै दिन सक्नुहुन्छ। अहिले बच्चाहरूले जानिसकेका छौ, यस युक्तिले बाबा हामीलाई पावन बनाइरहनु भएको छ। पुकार्छन् पनि, हे पतित पावन बाबा आउनुहोस्, तर बुझ्दैनन्। कसरी आएर पावन बनाउनुहुन्छ? केवल पतित पावन भनिरहेर मात्र त पावन बनिँदैन। न पतित पावन भनेर गीत गाएर पावन बनिन्छ, न भनेर पावन बनिन्छ। बाबाले भनेअनुसार गरेर पावन बनिन्छ, हैन? तिमीलाई थाहा छ यस समयमा सबै पतित, पतितलाई बाबा के भन्नुहुन्छ? भ्रष्टाचारी। पतित भ्रष्टाचारी छन्। जो भ्रष्टाचारबाट पैदा हुन्छन्, विकारबाट पैदा हुन्छन्, उनले कर्तव्य पनि त्यस्तै गर्छन्। यो कुरा बेहदका बाबा बसेर सम्झाउनुहुन्छ। तिमी यहाँ सम्मुख बसेर सुन्दा तिम्रो बुद्धिको योग बाबासँग हुन्छ। फेरि कुसङ्गतिर जान्छौ, धेरैसँग भेटघाट गर्छौ, वातावरणको विषयमा सुन्छौ, अनि जुन सन्मुखको अवस्था हुन्छ त्यो अवस्था परिवर्तन हुन्छ। यहाँ त सम्मुख बसेका छौ, स्वयं ज्ञानको सागर परमपिता परमात्मा बसेर ज्ञानको बाण मार्नुहुन्छ। त्यसैले मधुबनको महिमा छ। गायन पनि छ नि, मधुबनमा मुरली बज्यो। मुरली त धेरै स्थानहरूमा बज्छन्, तर यहाँ सम्मुख बसेर सम्झाउनुहुन्छ र बच्चाहरूलाई सावधानी पनि दिनुहुन्छ। प्यारा बच्चाहरू, सावधान रहने गर। स्वयं शिव बाबाले मुरली बजाउनुहुन्छ मधुबनमा, त्यस कारणले मधुबनको मुरलीको महत्त्व छ। बाबा सावधान गर्नुहुन्छ, सावधान रहने गर, कुनै उल्टो सुल्टो सङ्गत नगर। अरूले तिमीलाई उल्टो सुनाएर डर देखाएर यस पढाइद्वारा नै छुडाइदिन्छन्। ए त्यहाँ गयो भने त यस्तो हुन्छ उस्तो हुन्छ हैन, के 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 कुरा सुनाएर पढाइबाट नै टाढा गरिदिन्छन्। त्यहाँ त अच्छा सत्यको सङ्गले तार्छ, कुसङ्गले डुबाउँछ। यहाँ छ सत्य बाबाको सङ्ग। तिमीले प्रतिज्ञा पनि गर्छौ, मैले एक सङ्ग नै सुन्ने छु, एकको नै आज्ञा मान्ने छु। हजुर सबैका पिता, टिचर, सद्गुरु एउटै हुनुहुन्छ। त्यहाँ त ती गुरुहरूले केवल शास्त्र नै सुनाइरहन्छन्, केही नयाँ कुरा छैन। न बाबाको परिचय नै दिन सक्छन्, न ज्ञानको कुरा नै बुझेका छन्। सबैले के भन्छन्? नेति नेति भन्दै आए, हामी केही जान्दैनौँ। हामीले रचयिता र रचनालाई जान्दैनौँ। जब बाबा आउनुहुन्छ अनि मात्रै सम्झाउनुहुन्छ। ती कलियुगी गुरुहरू पनि नम्बरवार छन्। कुनैका त लाखौँ शिष्य छन्। तिमीले बुझेका छौ, हाम्रो सद्गुरु त एउटै हुनुहुन्छ। मर्ने आदिको त कुरा नै छैन, हैन। अरू गुरुहरूले त शरीर छोड्छन्, यहाँ त हाम्रो अजर अमर अविनाशी हैन शिव पिता, जो शरीर छोड्ने कुरै छैन यहाँ, हैन। कालोको काल महाकाल, अनि साथ छोड्ने पनि कुरा छैन। जबसम्म आफ्नो कार्य धर्म स्थापनाको पुरा गर्नुहुन्न, हैन, बच्चाहरूलाई लायक बनाउनुहुन्न, तब साथ पनि छोड्नुहुन्न। मर्ने आदिको त कुरा नै छैन। यो शरीर त शिव बाबाको होइन, उहाँ त अशरीरी अमर हुनुहुन्छ। हाम्रो आत्मालाई पनि अमर कथा सुनाएर अमर बनाइरहनु भएको छ। अमरपुरीमा लैजानुहुन्छ, फेरि सुखधाममा पठाइदिनुहुन्छ। निर्वाण धाम हुँदै अमरपुरी अहिले तिम्रो बुद्धिमा छ। हामी आत्माहरू शरीर छोडेर जान्छौँ, कहाँ जान्छौँ? कहाँ जान्छौँ? जान्छौँ बाबाको पासमा। फेरि जसले जति पुरुषार्थ गरेको छ त्यसै अनुसार पद प्राप्त हुन्छ। सतयुगमा क्लास ट्रान्सफर हुन्छ। हाम्रो पढाइको पद यस मृत्युलोकमा मिल्दैन। यो मृत्युलोक फेरि अमरलोक बन्छ। अहिले तिमीलाई स्मृति आएको छ, हामीले सतयुग त्रेतामा 21 जन्म राज्य गर्यौँ, फेरि द्वापर कलियुगमा आयौँ। अहिले यो हो हाम्रो अन्तिम जन्म। फेरि हामी फर्केर जान्छौँ, मुक्तिधाम भएर फेरि सुखधाममा आउँछौँ। बाबाले बच्चाहरूलाई कति रिफ्रेस गर्नुहुन्छ। आत्माले सम्झन्छ हामी 84 जन्मको चक्रमा आउँछौँ। परमात्मा भन्नुहुन्छ म यस चक्रमा आउँदिनँ, ममा यस सृष्टि चक्रको ज्ञान छ, यो तिमीलाई थाहा छ। पतित पावन बेहदका बाबा हुनुहुन्छ, त्यसैले उहाँ बेहदलाई नै पावन गर्नेवाला हुन्छ नि। कुनै मनुष्य बेहदको बाबा हुन सक्दैन। बेहदको बाबा एउटै हुनुहुन्छ। तिमीलाई थाहा छ हामी आत्माहरू त्यहाँका निवासी हौँ। त्यहाँदेखि फेरि शरीरमा आउँछौ। पहिला सुरुमा को को आए पाठ खेल्न, यो तिमीले बुझेका छौ। हामी आत्माहरू निराकारी दुनियाँबाट आएका हौँ पाठ खेल्न। यस समयमा तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ।
कसरी नम्बरवार हरेक धर्मका आफ्नो पाठ अनुसार आउँछन्, यसलाई अविनाशी ड्रामा भनिन्छ। यो कसैको बुद्धिमा छैन। हामी बेहद ड्रामाका एक्टर हौँ। न बेहदको इतिहास भूगोललाई न आफ्नो जन्मलाई नै जान्दछन्। बाबाले तिमीलाई कति रिफ्रेस गर्नुहुन्छ पुरुषार्थ अनुसार। कोही त धेरै खुसीमा रहन्छन्। बाबाले हामीलाई सत्य ज्ञान सुनाइरहनु भएको छ। अरू कुनै मनुष्य मात्रले यो ज्ञान दिन सक्दैन। त्यसैले यसलाई अज्ञान अन्धकार भनिन्छ। अहिले तिमीलाई थाहा छ हामी अज्ञान अन्धकारमा कसरी आयौँ, फेरि ज्ञानको उज्यालोमा कसरी जान्छौँ। यो पनि नम्बरवार बुझ्न सक्छन्। घोर अन्धकार र अत्यन्तै उज्यालो केलाई भनिन्छ? यो शब्द बेहदसँग लाग्छ। आधा कल्प रात, आधा कल्प दिन, वा सम्झ साँझ र सबेरे, यो बेहदको कुरा हो। बाबा आएर सबै शास्त्रको सार सम्झाउनुहुन्छ। यो जुन दान पुण्य गर्छन्, शास्त्र पढ्छन्, त्यसबाट त अल्पकालको सुख मिल्छ। बाबा भन्नुहुन्छ, म त्यसबाट मिल्दिनँ जसबाट मैले उनलाई विश्वको मालिक बनाउँछु। यो पनि बुझेका छौ, सबै त विश्वको मालिक बन्न सक्दैनन्। मालिक उनै बन्छन् जसलाई बाबाले पढाउनुहुन्छ। उनैले राजयोग सिकिरहेका छन्। सारा दुनियाँले त राजयोग सिक्दैनन्। करोडौँमा कुनैले मात्र पढ्छन्। कति त 5-6 वर्ष, 10 वर्ष राजयोग सिकिसकेपछि पनि पढाइ छोडिदिन्छन्, हैन, बिचैमा। बाबा भन्नुहुन्छ, माया धेरै प्रबल छ, माया धेरै शक्तिशाली छ, बिल्कुलै बेसमझ बनाइदिन्छ, छोडपत्र दिन्छन्। भनाइ पनि छ नि, आश्चर्यवन्त बाबाको बनन्ती कथन्ती फेरि छोडपत्र देवन्ती, हैन। बाबाको के त? बाबाको बनन्ती आश्चर्यवन्त, बाबाको बनन्ती कथन्ती भनेको उसले ज्ञान सुनाउँछ, फेरि छोडपत्र देवन्ती अनि भागन्ती। बाबा भन्नुहुन्छ उनीहरूको पनि दोष छैन, यो मायाले तुफानमा ल्याउँछ। यस्ता प्रियतमाहरू जसलाई श्रृङ्गार गरेर स्वर्गको महारानी बनाउँछु, व्यक्ति चाहे मित्र, सम्बन्धी, पुत्र पुत्री, पोत्र पोत्री, हैन, कोही पनि होस्, मनुष्यको त नाम हुन्छ अनि रूप हुन्छ, हैन। कसैमा पनि बुद्धि फस्नु, कसैमा पनि कसैको पनि धेरै याद आउनु, माना बुद्धि फसाउनु हो। त आधा कल्पबाट त फसाउँदै आएको थियो, हैन। कोही न कोही कसै न कसैको प्यारो कहीँ न कहीँ बुद्धि लागिरहेको थियो। अब बाबा भन्नुहुन्छ नाम रूपबाट माथि आऊ, जोसँग सम्बन्ध जोडेका छ उसलाई याद गर्नु। अच्छा, फेरि पनि बाबा भन्नुहुन्छ जोसँग सम्बन्ध जोडेका छौ उसलाई याद गर्नुपर्छ। याद कुनै तुरुन्तै टिक्दैन, आधा कल्प नाम रूपमा फस्दै आएका छौँ नि, त्यही याद आउँछ। अहिले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, धेरै मुस्किल छ। सतयुगमा तिमी आत्म अभिमानी बन्छौ तर परमात्मालाई जान्दैनौ। आत्म अभिमानी हुन्छौ, परमात्मालाई जान्दैनौ। परमात्मालाई केवल एकै पटक जानिन्छ, जहाँ तिमी आधा कल्प देह अभिमानी बन्छौ, यहाँ तिमी हैन? बाबाले भन्नुभयो परमात्मा केवल एकै पटक जानिन्छ अहिले, हैन? सङ्गम युगमा भक्ति मार्गमा पनि चिनेन, सतयुगमा थाहै हुँदैन, अहिले चिनिन्छ। यहाँ तिमी आधा कल्प देह अभिमानी बन्छौ। यो सृष्टिमा आएपछि आधा कल्प देह अभिमानी बन्छौ, त्यो पनि द्वापर र कलियुग। सतयुग र त्रेता त आत्मा अभिमानी हुन्छ, हैन? द्वापर र कलियुग देह अभिमानी बन्छौ। यो पनि जानेका थिएनौ। आत्माहरूलाई यो शरीर छोडेर अर्को शरीर लिएर पाठ खेल्नुपर्छ, त्यसैले रुने आवश्यकता छैन। बाबाद्वारा सुखधामको वर्षा मिलिरहेको छ, हैन? बाबाद्वारा के मिलिरहेको छ त? जसको जस्तो पुरुषार्थ छ त्यो अनुसार, हैन, त्यो वर्षा चाहिँ मिलिरहेको छ। मिलिरहेको छ भने किन पुरा अटेन्सन नदिने त? अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चा, हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि आज बाबाले के भन्नुभयो?
बिहान बिहान क्लासमा कहिले पनि मिस नगर्ने। बिहान मुरली र पढाइलाई मुरली कहिले पनि मिस नगर्ने।
अरू मुरली कहिले पनि मिस नगर, यो बाबाको शिक्षा, आदेश, राय आजको मुरलीमा। अरू
भगवान्ले पढाउनुहुन्छ भन्ने निश्चय
भगवानले पढाउनुहुन्छ भन्ने कुरामा निश्चय बुद्धि बन्नुपर्छ। अरू अरू
उल्टो मतमा कहिले पनि नपर्ने। उल्टो मतमा कहिले पनि नपर्ने।
उल्टो सङ्गत कहिले गर्नु हुँदैन। सङ्गत गुनाको फल भन्छ। सङ्गतले मान्छेको पहिचान हुन्छ, चिन्छ मान्छेलाई, हैन? उसको सङ्गत कस्तो छ, उसले कस्तोको सङ्गत गरेको छ त्यो अनुसार उसको चिनारी पहिचान हुन्छ। त सङ्गतको ख्याल राख्नु, उल्टोको सङ्गत नगर्नु। उल्टोको सङ्गत भनेको जसले उल्टो कुरा सुनाउँछ, उल्टो कुरा सुन्दासम्म पनि व्यर्थ भयो, व्यर्थ समय गयो, बाबाको याद पनि भएन, हैन? सबै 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 बुद्धि नै खतम भइहाल्छ। पुरुषार्थको गति नै स्लो बनाइदिन्छ उल्टो कुराले, पढाइ मिस गराइदिन्छ, ईश्वरसँग टाढा। यो अहिले पछि गरे हुन्छ नि, मुरलीबाट ध्यान लक्ष्मीबेन, अहिले पढाइको समय हो। बाबा के भन्नुहुन्छ?
पुरा
हो, पुरा अटेन्सन एकाग्र भएर सुन्यो भने नै बाबाको महावाक्य बुद्धिमा धारण हुन्छ, हैन? त्यस कारणले उल्टो कुरा सुन्यौँ भने सुल्टो हुनुको बजाय बुद्धि हाम्रो उल्टो हुँदै जान्छ। त्यही भएर खास बाबाले के भन्नुभयो आज? सङ्गत, उल्टो सङ्गतबाट बस्नु। अरू जोसँग सम्बन्ध अहिले जोडेको छ उसैलाई याद गर्नु। पछाडिबाट बहिनीहरू, पहिला पोइन्ट, एक बाबाको नै आज्ञामा चल्नु छ। एक बाबाको नै आज्ञामा चल्नु छ।
बाबासँग नै सुन्नु छ। मनुष्यहरूको उल्टो कुरा सुनेर त्यसको प्रभावमा आउनु हुँदैन। उल्टो सङ्गत गर्नु छैन। मनुष्यहरूको उल्टो कुरा सुनेर त्यसको प्रभावमा आउनु हुँदैन र उल्टो सङ्गत गर्नु हुँदैन, गर्नु छैन। दोस्रो पोइन्ट, पढाइ र पढाउने बाबालाई सदा याद राख। सबेरै सबेरै क्लासमा अवश्य आउनु पर्छ। सबेरै सबेरै क्लासमा अवश्य आउनु पर्छ। के भन्नुभयो बाबाले? पढाइ पढाउने वाला बाबालाई सदा याद राख कि पढाउने वाला को हुनुहुन्छ। अनि सबेरै सबेरै क्लासमा पढाइ पढ्न अवश्य आउनुपर्छ। बाबाको मधुर वरदान छ, साधनहरूलाई सहारा बनाउनुको सट्टा, साधनहरूलाई सहारा बनाउनुको सट्टा निमित्त मात्र कार्यमा लगाउने सदा साक्षी द्रष्टा भव। विस्तार। कति बच्चाहरू चल्दा चल्दै बीजलाई छोडेर हाँगा बिँगामा आकर्षित हुन पुग्छन्। कति बच्चाहरू चल्दा चल्दै बीजलाई छोडेर हाँगा बिँगामा आकर्षित हुन पुग्छन्। कसैले फेरि आत्मालाई आधार बनाउँछन् र कसैले साधनहरूलाई। बाबा के भन्दै हुनुहुन्छ? वरदान बाबाले दिनुभयो, साधनहरूलाई सहारा बनाउनुको सट्टा निमित्त मात्र कार्यमा लगाउने सदा साक्षी दृष्टा भव भन्नुभयो। स्पष्टीकरण, कति बच्चाहरू चल्दा चल्दै बीज भनेको बाबा, बीजलाई छोडेर हाँगा बिँगामा आकर्षित हुन पुग्छन्। कसैले फेरि आत्मालाई आधार बनाउँछन् र कसैले साधनहरूलाई, किनकि बीजको रूप रंग शोभनीय हुँदैन। बीजको रंग रूप शोभनीय हुँदैन र हाँगा बिँगाहरूको रंग रूप बडो शोभनीय हुन्छ। मायाले बुद्धिलाई यसरी परिवर्तन गरिदिन्छ, मायाले बुद्धिलाई यसरी परिवर्तन गरिदिन्छ जसले गर्दा झुटो सहारा नै सच्चा अनुभव हुन्छ। त्यसैले साकार स्वरूपमा बाबाको साथको र साक्षी दृष्टा स्थितिको अनुभवलाई बढाऊ। त्यसैले साकार स्वरूपमा बाबाको साथको र साक्षी दृष्टा स्थितिको अनुभवलाई बढाऊ। साधनहरूलाई सहारा नबनाऊ, तिनलाई निमित्त मात्र बनेर कार्यमा लगाऊ। यो साधन बिना त मैले यो गर्नै सक्दैन, यसको बिना त म चल्नै सक्दैन, हैन। साधनको मुरिद नबन्ने गरे के जस्तो पनि परिस्थितिमा जहाँ पनि जसरी पनि सेट हुन सक्नु पर्यो, साधनको मुरिद बन्नु भएन, हैन। साधनको लाई सहारा बनाउनु भएन, बल्कि सहारा बाबालाई, हैन। साथको साकार स्वरूपमा बाबाको साथको र साक्षी दृष्टा स्थितिको अनुभवलाई बढाऊ। साधनहरूलाई सहारा नबनाऊ, तिनलाई निमित्त मात्र बनेर कार्यमा लगाऊ। स्लोगन, रुहानी शानमा रह्यौ भने, रुहानी शानमा रह्यौ भने कहिले पनि अभिमानको महसुसता आउँदैन। रुहानी शानमा रह्यौ भने कहिले पनि अभिमानको महसुसता माना फिलिङ आउँदैन। त जो अभिमानी हुन्छ उसलाई के फिल हुन्छ? घरिघरि एकदम अभिमानीलाई सानो सानो कुरामा पनि अपमानको फिल हुन्छ। यदि सानो सानो कुरामा अपमानित भएको महसुस हुन्छ भने बुझ्नु कि ममा धेरै अभिमान छ, हैन। त के भन्नुभयो बाबाले? रुहानी शानमा रह्यौ भने कहिले पनि अभिमानको महसुसता फिलिङ आउन सक्दैन। अनि रुहानी शान भनेको के हो? हिजो स्लोगनमा के थियो? हिजोको स्लोगन चलो बताऊ।
सम्पन्नता र
के थियो हिराभाइ हिजोको स्लोगन? त्यही त के थियो? जमुना बहन, हिजोको स्लोगन के थियो? हदको मान शानको आशा अथवा त्यसको पछाडि दौडिनुभन्दा बाबाले जो दिनुभएको छ स्वमानमा स्थित हुनु नै वास्तवमा रुहानी शान हो। त बुझ्नुभयो रुहानी शान के हो त? हिजो बाबाले भन्नुभयो रुहानी शान, मान शान, एकछिनको क्षणिक मान शान, नाम पद, त्यसको पछाडि भाग्नुभन्दा रुहानी शानमा रहो। रुहानी शान भनेको बाबाले दिएको स्वमान, स्वमानमा सेट हुनु नै वास्तवमा रुहानी शान हो। अनि आज बाबाले भन्नुभयो रुहानी शानमा रह्यो भने अभिमानको फिलिङ हुँदैन। हेर्नु कति अनमोल महावाक्य छ। कसैले पनि केही गरे मलाई अपमानको फिल हुँदैन। अपमानको घरिघरि फिल हुनु भनेको नै अभिमान हुनु हो। सोले सोलाई मान देऊ, अरू व्यक्तिको मानसानको पछाडि नलाग। जो ईश्वरले मान इज्जत दिनुभएको छ त्यो सिटमा सेट हौ। त्यो सिटमा सेट हुनु नै आफूले आफूलाई मान गर्नु, इज्जत गर्नु हो, हैन? सार थियो मिठे बच्चे, यस रुहानी पढाइलाई कहिले मिस नगर। यस पढाइद्वारा नै तिमीलाई विश्वको बादशाही मिल्छ। प्रश्न थियो, कुन चाहिँ निश्चय पक्का भयो भने पढाइ कहिले पनि मिस हुँदैन? उत्तर, यदि निश्चय छ हामीलाई स्वयं भगवानले टिचर रूपमा पढाइरहनु भएको छ, यस पढाइद्वारा नै हामीलाई विश्वको बादशाहीको वर्षा मिल्छ र उच्च पद मिल्छ। बाबाले हामीलाई साथमा लिएर जानुहुन्छ। यस्तो निश्चय भएमा पढाइ कहिले मिस हुँदैन। निश्चय नहुनाले पढाइमा ध्यान रहँदैन, मिस गरिदिन्छन्। त्यसकारणले सदा पढाउनेवाला को हुनुहुन्छ? उँच त्यो उँच, हैन? सबसे महान हस्ती, सर्वोच्च शक्ति, जसलाई संसारले खोजे, हैन? गुरुका गुरु सद्गुरु, पिताको पिता परम पिता, शिक्षकको शिक्षक परम शिक्षक, यस्तो ऊँच हस्ती बाबा जो सदा अजर अमर अविनाशी हुनुहुन्छ, जसले हामीलाई कहिले साथ छोड्नुहुन्न। यस्तो परमात्मा पिता, हैन, मनुष्य तनमा ब्रह्मा तनमा आएर हामीलाई कुनै मिलावटी छैन, बनावटी छैन, सत्य छ। ब्रह्माकुमारीले दिएको ज्ञान त होइन नि, ब्रह्माकुमारीलाई पनि ज्ञान दिनेवाला त शिव बाबा हुनुहुन्छ। शिव बाबाको ज्ञान नै एउटा साधारण कुमारी आएर ब्रह्माकुमारी बनेर बाबाको ज्ञान नै सबैलाई पस्किने हो नि। बाबाको ज्ञान नै ब्रह्मा कुमार कुमारी जो पनि छ, माताजी पिताजी जो पनि बाबाको बच्चाहरू हुनुहुन्छ, कसैलाई पनि ज्ञान यदि यथार्थ रूपले दिनुहुन्छ भने सबैलाई आकर्षित गर्छ, सबैलाई मनपर्छ। र त्यो ज्ञानमा दम, त्यो ज्ञानमा शक्ति छ, त्यो ज्ञानमा बल छ, जुन ज्ञान बलले हाम्रो जीवनलाई परिवर्तन पनि गरिरहेको छ, हैन? योग बल, ज्ञान बल त जो दुनियाँलाई असम्भव लाग्छ त्यो हामीले सम्भव गरेर देखाइरहेका छौँ। अब कसरी सृष्टि चल्छ भन्छ दुनियाँले, हैन? हामी देखाइरहेछौँ यसरी सृष्टि चल्छ, हैन? उनीहरू त भोग वासना विकार भ्रष्टाचारी बिना सृष्टि चल्दैन, त्यो चिन्ता छ उनीहरूलाई। तर यहाँ जनसङ्ख्याको यति वृद्धि भइरहेछ, खान पिउन रहन कति गाह्रो भइरहेछ उनीहरूलाई थाहा छैन। जति जनसङ्ख्या कम भयो त्यति नै सृष्टि राम्रोसँग चल्ने हो, हैन? यति विकार अति भइरहेको छ, अति काम, अति क्रोध, अति लोभ, अति मोह, हैन? अब एकदमै लास्ट स्टेज चलिरहेको छ भने अब संसार त पवित्र दुनियाँ, सतयुगी संसार कस्तो थियो, सृष्टिको आदिकालमा कस्तो थियो, प्याराडाइज कस्तो थियो, हेभेन कस्तो थियो, जन्नत कस्तो थियो, बहिस्त कस्तो थियो, वैकुण्ठ कस्तो थियो, त्यस्तो बनाउनु छ नि संसारलाई, हैन? जहाँ कोही काम क्रोध लोभ मोह अहङ्कार रहित दुनियाँ, देवी देवतालाई देख्दा पनि आनन्द आउँछ नि, हैन? उहाँको स्वरूप मूर्तिलाई हेर्दा पनि आनन्द, चैतन्यमा कस्तो आनन्द, त्यस्तो दुनियाँ बनाउनु छ नि, हैन? दुनियाँ संसारको मनुष्यलाई यो दुनियाँको चिन्ता छ, खाना लाउन पुगिरहेको छैन, बस्ने ठाउँ पुगिरहेको छैन, अझै सृष्टि कसरी चल्छ, हैन? तर जो सृष्टिको रचयिता क्रिएटर छ, उहाँले के भन्नुहुन्छ, तिमी किन चिन्ता गर्छौ, म बसेको छु नि, तिमीले आफ्नो चिन्ता गर, तिमीले जीवन कसरी चलाउने हो त्यसको चिन्ता गर, बाँकी सृष्टिको चिन्ता गर्नेवाला त म छु। म चाहन्छु अहिले सबै पवित्र बस, यही आदेश छ। पवित्र दुनियाँ बनाउनु छ मलाई, पवित्रतालाई धारण गर, यही आदेश छ बाबाको। त्यो आदेशलाई हामीले मान्ने हो नि त, होइन? बाँकी कसरी सृष्टि चलाउने त्यो सृष्टिको रचयितालाई नै विशेष जिम्मेदारी हुन्छ, चिन्ता हुन्छ। बाँकी हामीले हामीलाई कसरी सुख शान्ति मिल्छ, हाम्रो जीवन सुखदायी कसरी हुन्छ, जीवनको मूल्य कसरी बढ्छ, हैन, त्यो हामीले ध्यान दिने हो। यहाँ आएर जति हामी ज्ञान सुन्दै सुन्दै जान्छौँ त्यति नै हामी भित्र हैन ज्ञानको प्रकाशित हुँदै जान्छ। जति प्रकाशित भयो त्यति अन्धकार खतम हुँदै जान्छ, अज्ञानता, कन्फ्युजन, उल्झन खतम हुँदै जान्छ। अनि ज्ञान अज्ञानता खतम हुनु भनेको विकारहरू पनि कम हुँदै जानु हो। बाबाको एक एक अनमोल महावाक्यलाई स्मरण गर्यो भने, चिन्तन गर्यो भने, हैन, त्यसै हामी शान्त शीतल जो बाबाले चाहनुहुन्छ त्यही नै बन्छौँ नि। आज बाबाले भने बीजलाई छोडेर हाँगा बिँगामा बुद्धि जान्छ। जोसँग हामीले पाउन आएको त्यतातिर हाम्रो बुद्धि छैन। आखिर हामी यहाँ किन आएको? बाबाको लागि, हैन, बाबाको लागि हो नि, बाबाबाट मिल्छ भनेर, बाबाबाट प्राप्ति हुन्छ, बाबाको ज्ञान सुनेर लालायित भयौँ, हैन, बाबालाई नै याद गर्न आउँछौँ। उही बीज हो, उनैबाट प्राप्ति हामीले सकेको गर्ने हो। फेरि हामी मनुष्यसँग खोज्छौँ, मलाई उसले यो गरेन, मलाई उसले त्यो गरेन, होइन? त हाँगा बिँगातिर बुद्धि जान्छ। हाँगा बिँगामा बुद्धि नगरेर अब के गर्नु पर्यो त? बीजमा, बीज रूप तिमीले जो सेवा गर्छौ त्यो सेवाको हैन महत्त्व, त्यो सेवाको मूल्याङ्कन स्वयं शिव बाबाले गर्नुहुन्छ, दिनु पनि शिव बाबाले दिनुहुन्छ, हैन। किन कोही मान्छेसँग हामीले चाहना राख्नु परेर मैले यति गरेँ उति गरेँ पनि भन्नु छैन। शिव बाबाको सेवा गरेको मालिक उहाँ हुनुहुन्छ, उहाँबाटै प्राप्ति हुन्छ। नेकी कर दरियामा डाल, पुण्य गर समुद्रमा हाल। तर बाबाले भन्नुहुन्छ पुरानो बच्चाहरू छ, आफूभन्दा पुरानो बच्चाहरू, धेरै समयको त्याग तपस्या गरेको बच्चाहरू छ। नयाँ बच्चाले पुरानो बच्चालाई रेस्पेक्ट दिने, आफूभन्दा ठुलोलाई रेस्पेक्ट दिने, एकदम सर्भिसेबल बच्चा छ, बहुत सेवा गर्छ, हैन, सेवा गर्ने बच्चाहरूलाई सम्मान रिगार्ड दिने भन्नुहुन्छ नि त, होइन? त यो त बाबाले हामीलाई सिकाउनु भएको छ, सम्मान दिन, रिगार्ड दिन। यदि कसैले दिँदैन भने पनि दिव्य गुण उसमा छैन, दिव्य गुणको कमी छ, दिव्यता छैन र दिँदैन भने पनि नो प्रब्लम, तिमी आफ्नो स्वमानमा बस। बाबाले त इज्जत दिइरहनु भएको छ नि, होइन र? भगवान्ले इज्जत दिइरहनु भएको छ, त्यो स्वमानमा रहो। जसरी अङ्गदले आफ्नो सिट बनाएर बसेको थियो, त्यहाँ रावणले त बहुत अपमान गरेको थियो, तर ऊ अपमानित भएन नि, हैन, आफ्नो सिट सबैभन्दा अग्लो सिंहासन बनाएर बसे, हैन। त्यस्तै अब यी सबै ज्ञानको मनन चिन्तन सबै भयो भने त कति हो कति खुसी के, कति हो कति आनन्द आउँछ, होइन? कति हो कति आनन्द आउँछ। अनि त्यो साक्षी भाव पनि आउँछ। ज्ञानले एकदम मनन चिन्तन भरपुर भयो भने आफ्नो अगाडि जे जे परिस्थितिहरू आइरहेछ भने पनि बडा आनन्द आउँछ, साक्षी भाव पनि हुँदै जान्छ। त्यस कारणले बाबाको याद पढाउनेवाला बाबालाई सम्झ्यो भने बल्ल पढाइको हामीलाई महत्त्व हुन्छ। ओम शान्ति।
भाग्यवान हम, भगवान हमसे मिलने आते।
जान थे, अज्ञानी थे, फिर भी था हमें बड़ा अभिमान। पहचान दिया कौन है हम, देकर आदि अंत का ज्ञान। कर्मों को सुकर्म बनाने, कर्मों को सुकर्म बनाने, शुभ सोचना हमको सिखाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। हम बच्चों के खातिर परम धाम को छोड़कर, हाँ हम बच्चों के खातिर परम धाम को छोड़कर, शक्ति सिद्धि लुटाते। मधुबन में वो आकर, ऐसा प्यारा पिता हमारा, ऐसा प्यारा पिता हमारा, वाह बच्चे वाह गीत गाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। भोलेनाथ बन प्यार लुटाते, शिक्षक बन वो शिक्षा देते, सदगुरु बन मंत्र देकर मानव से हमें देव बनाते। बनकर बिंदु स्नेह सिंधु की, बनकर बिंदु स्नेह सिंधु की, बाहों में हम समाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। अपने जैसा हमको बनाने, अपने जैसा हमको बनाने, मीठी मुरली रोज सुनाते।